कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
Sangrila Development Bank Limited.
स्थानीय विकासको आधार।
अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षको बजेट कार्यान्वयनको योजना बनाउन सुरु गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मन्त्रालयका सचिव, महाशाखा प्रमुख तथा भन्सार र राजस्व प्रशासनका उच्च अधिकृतहरूको बैठक बोलाएर कार्ययोजनाबारे प्रारम्भिक छलफल गर्नुभएको हो। यता चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा नेपालको अन्तर्राष्ट्रिय व्यापार करिब 2% घटेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 15 खर्ब 92 अर्ब 96 करोड रुपियाँको अन्तर्राष्ट्रिय व्यापार भएको छ। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ खराब कर्जा बढ्दा बैंक तथा वित्तीय क्षेत्र सङ्कटमा, आगामी मौद्रिक नीतिका लागि सरोकारवालाको सुझाव, विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घको तेस्रो बैठक सम्पन्न लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जामा उल्लेख्य वृद्धि भएको छ भने खुद नाफा घटेको छ। 2080 चैतसम्ममा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा 3.98% पुगेको छ, जुन 10 वर्ष यताकै उच्च हो। आर्थिक गतिविधिमा आएको मन्दीको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरणमा परेको विज्ञहरूको विश्लेषण छ। प्रस्तुत छ एक सामग्री।
कोभिड महामारी पश्चात नेपालका बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न खालका समस्या भोग्दै आइरहेका छन्। कोभिड महामारी र त्यसबाट सृजित आर्थिक मन्दीले बैंक तथा वित्तीय संस्थाहरूमा कहिले लगानी योग्य रकमको अभाव भने कहिले तरलता थुप्रिँदा पनि माग बढ्न नसक्नुले बैंकिङ क्षेत्रमा दबाव देखिन्छ। हाल बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा एनपीएल 10 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। आर्थिक गतिविधिमा देखिएको संकुचनताले बजारमा माग बढ्न नसक्दा त्यसको असर बैंकहरूको वित्तीय विवरणमा देखिएको हो। विशेष गरी कोभिड महामारीको समयमा केन्द्रीय बैंकले लचिलो नीति अपनाउँदा खराब कर्जा झनै बढेको बैंकिङ क्षेत्रका विज्ञ बताउँछन्।
नेपाल राष्ट्र बैंकको जुन खुकुलो मौद्रिक नीतिपछि कोभिडपछि कडाई गर्ने मौद्रिक नीति आउने बित्तिकै सबै क्षेत्रमा सङ्कुचन सुरु भयो। नेपाल राष्ट्र बैंकले पनि त्यो बेलामा किन गर्नु परेको थियो भन्दाखेरि अब यो हाम्रो विदेशी मुद्रा सञ्चित एकदमै कम हुँदै गयो। विदेशी मुद्रा सञ्चित कम हुँदै गएपछि कस्तो भयो भने राष्ट्र बैंकलाई, नेपाल सरकारलाई पनि अरू हाम्रो छिमेकी मुलुकमा भएको विभिन्न किसिमको घटनाले गर्दाखेरि केही बाध्यात्मक हिसाबले चाहिँ केही कदमहरू चाल्नु पर्यो। त्यो कदमहरूको कारणले गर्दा र वर्किङ क्यापिटल गाइडलाइन्सको कुराले गर्दा र यो कर्जाको प्रवाहमा अलिकति सङ्कुचन पैदा गर्ने किसिमको नीतिले गर्दाखेरि पनि अब त्यो सुरुवात भयो। र अहिले चाहिँ नि के भयो भने व्यापार व्यवसायले जतिखेर कर्जा सस्तोमा पाएका थिए अनि बिचमा एकदम महँगो हुन गयो, त्यसपछि यो डिमान्ड कम हुन गयो र अहिले कर्जा सस्तोमा हुँदाखेरि पनि कस्तो भयो भने ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा दिने क्षमतामा कमी आयो क्यापिटल एडिक्वेसीको कारणले गर्दा। यो सबैले गर्दाखेरि कर्जाको फ्लो नै कम भएर चाहिँ अहिले यो एउटा एक किसिमले चाहिँ खराब कर्जा वृद्धि भएको हो।
यता बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा बढेको भए पनि अहिले नै आत्तिनुपर्ने अवस्था नरहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। विगतका वर्षहरूमा मुलुक न्यून आर्थिक वृद्धिबाट गुज्रिरहेको हुँदा यसको प्रभाव वित्तीय क्षेत्रमा देखिएको छ। मुलुकको अर्थतन्त्रको चक्र नै नबुझी महत्वाकांक्षी रूपमा कर्जा विस्तार गर्दा यस्तो समस्या निम्तिएको भन्दै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूले कर्जा विस्तार गर्दा ग्राहक छनौटमा विशेष ध्यान दिनुपर्ने बताएको छ।
अहिले क्लाइमेट चेन्जदेखि लिएर अरू विभिन्न प्रकारका जोखिमहरू पनि आइरहेछन्, त्यस्ता जोखिमहरूमा पनि पर्याप्त ध्यान दिनु पर्यो। मानौ कतै हाइड्रो पावरको प्रोजेक्टमा लगानी गरिरहनु भएको छ र एउटै खोलामा 5-7वटा हाइड्रो पावर प्रोजेक्ट बनाउने डेभलपरहरू पनि देखिनुहुन्छ, तछाड मछाड भइरहेको हुन्छ। त्यस्तै परियोजनामा लगानी गर्नुभन्दा त्यसलाई डिभर्सिफाई गर्ने, विविधीकरण गर्ने, त्यसले जोखिम डिभर्सिफाई गर्न, रिस्कलाई विविधीकरण गर्नमा पनि मद्दत पुर्याउँछ। यस्ता विषयहरू ध्यान दिनुपर्ने हुन्छ र सँगसँगै राज्यका लागि त्यो दीर्घकालीन रूपमा प्रतिफल दिने परियोजना हुन् कि होइनन्, त्यसले भोलि हाम्रो आयातलाई प्रतिस्थापन गर्न मद्दत पुर्याउँछ कि पुर्याउँदैन, आन्तरिक रूपमा रोजगारी सिर्जना गर्नमा सहयोग पुर्याउँछ कि पुर्याउँदैन, यस्ता परियोजनामा गरिएको लगानी त्यो दिगो हुन्छ। अल्पकालीन लाभ हुने क्षेत्रमा ब्याङ्कहरूले लगानी गर्दा उहाँहरूलाई पनि भोलि एलटिभी रेसियो लगायतका तमाम कुराहरूले जोखिम ल्याउन सक्छ। उहाँहरूले कहिलेकाहीँ मार्जिन कल गर्नुपर्ने कुराहरू आइदिन सक्छन्। त्यसैले ब्याङ्कहरूले लगानीको छनौट गर्दा अत्यन्त दूरदर्शी पनि हुनुपर्ने, त्यसको दूरगामी प्रभाव पनि हेर्नुपर्ने र कुन क्षेत्रमा लगानी गर्दा राष्ट्रिय अर्थतन्त्रलाई सहयोग पुग्छ यो विषयलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
विगतमा मुलुकको राजनीतिक अस्थिरता, कोभिड, भूकम्प, आर्थिक मन्दी, कमजोर जोखिम व्यवस्थापन तथा विभिन्न गैर वित्तीय गतिविधिले खराब कर्जा बढ्नुमा मद्दत पुर्याएको देखिन्छ। बढ्दो खराब कर्जा र अधिक तरलता अर्थतन्त्रका नकारात्मक सूचक भएको हुँदा यसले अर्थतन्त्रलाई थप सङ्कटोन्मुख बनाउने विश्लेषण गरिएको छ। तसर्थ नेपाल राष्ट्र बैंकले खराब कर्जा व्यवस्थापनतर्फ विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याइएको छ।
सेन्ट्रल ब्याङ्कले के गर्नु पर्यो भने वित्तीय क्षेत्रलाई खराब कर्जा बढ्दै गएर अप्ठ्यारो भयो भने यो डिपोजिटरको चाहिँ नि एक किसिमले र लगानीकर्ता सबैको भनौँ न अलिकति मनोबल गिर्न जान्छ। त्यो हिसाबले खराब कर्जाको व्यवस्थापनतर्फ ध्यान दिनुपर्छ। ब्याङ्कको चाहिँ नि खराब भइरहेको कर्जालाई चाहिँ अर्को कुनै एसेट्स रिस्ट्रक्चरिङ कम्पनी अथवा एसेट्स म्यानेजमेन्ट कम्पनीले किनेर अनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने अरू देशमा पनि चलन छ। त्यो अब हामी कहाँ सुरु गर्नुपर्ने बेला भयो। त्यो उतार चढाव ब्याङ्किङ सेक्टरमा भइ नै रहन्छ। तपाईँले पहिला पनि नभएको होइन, पहिला पनि भएको थियो। तर हामी के हेर्नुपर्छ भने जस्तो भैँचालो आयो, हामी कहाँ एउटा समय एकदमै आन्तरिक द्वन्द्वमा बस्यौँ, सबै चिज भयो। तर अहिलेको परिप्रेक्ष्य चाहिँ अलिकति फरक छ। अहिले हामी पोलिटिकल स्टेबिलिटी एक किसिमले भइरहेको, हामी कहाँ अशान्ति पनि नभइरहेको अवस्थामा अहिले चाहिँ नि हामी कहाँ खराब कर्जा कुनै पनि बाहिरी वातावरणको अथवा त्यो कुनै पनि बाह्य उसबाट प्रेसर नपरेको अवस्थामा चाहिँ खराब कर्जा वृद्धि हुनु अलिकति अलार्मिङ सिचुएसन हो। तर यसलाई बचाउन सुधार गर्न सकिन्छ।
पछिल्लो समय अभिभावकीय भूमिकामा रहेको केन्द्रीय बैंकले बैंकहरूको निष्क्रिय कर्जालाई नियन्त्रण गर्न विभिन्न समय समयमा आवश्यकता अनुसार सुपरिवेक्षण तथा निर्देशन जारी गरिरहेको हुन्छ। बैंक तथा वित्तीय संस्थाको वित्तीय स्वास्थ्य सुदृढ हुनुपर्छ भन्ने कुरालाई उच्च प्राथमिकतामा राखेर केन्द्रीय बैंकले नियामकीय व्यवस्था मार्फत सहजीकरण गर्दै आएको जनाएको छ। यस्तै कर्जा प्रवाह बढाउन बैंकले पछिल्लो समय नकारात्मक देखिएका अर्थतन्त्रका सूचकहरूलाई व्यावसायिक क्रियाकलाप विस्तारमा जोड्न विशेष पहल गरिरहेको जनाएको छ।
हामी पूर्ण रूपमा होसियार छौँ, पूर्ण रूपमा चाहिँ अध्ययन गरेर मात्रै गरेर हुन्छौँ र आवश्यक पर्दा भोलि बैङ्क तथा वित्तीय संस्थाहरूमा हामीले थप सर्भिलेन्स बढाउनुपर्छ भने त्यो बढाउने हुन्छौँ। र सँगसँगै आजको जुन परिस्थिति अलिकति अर्थतन्त्रमा सहजता, विशेष गरेर आर्थिक क्रियाकलाप विस्तारका लागि मान्छेहरूले खोजिरहनु भएको छ, व्यवसायीहरूले खोजिरहनु भएको छ, त्यसलाई कसरी यो वातावरण उच्च अहिले तरलता देखिएको, बजारमा अधिक तरलता देखिरहेको, ब्याजदर चाहिँ तल आइरहेको, उच्च विदेशी विनिमय सञ्चित रहेको यो अवस्थालाई कसरी आर्थिक क्रियाकलाप विस्तारमा जोड्न सकिन्छ र त्यसका लागि ब्याङ्कहरूलाई कहाँ फेसिलिटेसन गर्न सकिन्छ भन्ने विषयमा राष्ट्र ब्याङ्कले पनि काम गरिरहेको छ। जस्तो उहाँहरूलाई हेर्नुभयो भने उहाँहरूको प्रोभिजनसित सम्बन्धित व्यवस्थाहरूलाई हामीले असल कर्जाका लागि गर्नुपर्ने प्रोभिजनलाई हामी कोभिडको समयमा अलिकति त्यसलाई टाइट गरेका थियौँ, त्यसलाई अलिकति रिजिड बनाइएको थियो भने अहिले बिस्तारै फ्लेक्सिबल बनाउँदै गइरहेका छौँ। यसैले केही नियामकीय व्यवस्था मार्फत ब्याङ्कहरूलाई गर्नुपर्ने सहजीकरण त राष्ट्र ब्याङ्कले गर्छ नै।
नेपाल राष्ट्र बैंकका अनुसार वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूको एनपिएल समग्रमा 3.98% पुगेको छ। यो 2071 वैशाख यताको सबैभन्दा धेरै हो। 2080 चैतसम्म समग्रमा वाणिज्य बैंकको एनपिएल 3.89, विकास बैंकको 3.63 र फाइनान्सको 10.40% पुगेको छ। यसरी निष्क्रिय कर्जा दर बढेपछि बैंक तथा वित्तीय संस्थाहरूको लाभांश दर पनि घट्ने देखिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बैंकहरूको खराब कर्जा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू।
त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पूरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
चालु आर्थिक वर्षको जेठ मसान्तसम्म आन्तरिक राजस्व विभागले कुल 4 खर्ब 48 अर्ब राजस्व सङ्कलन गरेको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.64% बढी हो। यता सरकारले तिर्न बाँकी सार्वजनिक ऋण गत जेठ मसान्तसम्म 24 खर्ब 34 करोड पुगेको छ। गत असार मसान्तको तुलनामा यो 1 खर्ब 99 करोड बढी हो। 2080 असार मसान्तमा तिर्न बाँकी सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब 35 करोड रहेको थियो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
सरकारले आगामी आर्थिक वर्षका लागि 6% आर्थिक वृद्धि दर र 5.5% मूल्य वृद्धि दरको लक्ष्यसहित बजेट र नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सोही अनुसार नेपाल राष्ट्र बैंक पनि आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटेको छ। अहिले उद्योगी व्यवसायीहरूले ऋण नलिएपछि बैंकमा तरलता झण्डै 5 खर्ब माथि रहेको छ। कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्रमा बाह्य क्षेत्रको अवस्था सहज भए पनि आन्तरिक अर्थतन्त्र चलायमान नभएपछि राष्ट्र बैंकमाथि लचिलो नीति लिनुपर्ने दबाब छ। हामीले आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ भनेर अर्थविद, बैंकर्स तथा उद्यमी व्यवसायीलाई सोधेका छौँ।
बजेटले 6% को आर्थिक वृद्धि, 5.5% को मूल्य वृद्धि, मौद्रिक र कर्जा नीतिलाई व्यवस्थापन गर्नु भनेको छ। त्यो बाहेक अरू कतिपय कुराहरूमा बजेटले सङ्केत गरेको छ। वित्तीय स्थायित्व कायम गर्नुपर्ने कुराहरूमा, खास गरी ब्याङ्किङ क्षेत्र बाहिर देखिएका वित्तीय अस्थिरताका कुराहरूलाई सम्बोधन गर्नलाई केन्द्रीय ब्याङ्कको के भूमिका हुन्छ र आर्थिक शिथिलता जुन मन्दीको स्वरूपमा छ अहिले, त्यसबाट उम्कनको लागि मौद्रिक नीतिले पनि काम गर्नुपर्छ। सरकारको बजेट नीतिका त सीमाहरू रहे, अब बाँकी काम मौद्रिक नीतिले गर है भने जस्तो मलाई लाग्छ। तर एउटा कुरा के हो भने मौद्रिक नीतिका आफ्नै सीमा छन्। भलै सरकारलाई अहिले ठाउँ चाहिँ छ मौद्रिक नीतिले राम्रो काम गरोस् भनेर देखाउनलाई, र केन्द्रीय ब्याङ्कले अहिले मुद्रास्फीति न्यून भएको, विदेशी विनिमय सञ्चित उच्चतम बिन्दुमा रहेको, कर्जाको प्रवाह पनि बढी नरहेको अवस्थामा आर्थिक स्थायित्व कायम राख्दै कर्जा प्रवाह केही बढाउन सक्ने अलिक खुकुलो मौद्रिक नीतिको अपेक्षा सबैले गरेका छन्। त्यसमा अलिकति चालु पुँजी कर्जाको कुरा सबैले अपेक्षा गरेका हुन्। कर्जाको जोखिम भार अलि घटाइदिने कुराहरू, त्यसमा पनि सेयर कर्जाको जोखिम भार, घर जग्गा कारोबारमा घर जग्गाको धितोमा जाने कर्जाको जोखिम भार र अरू कतिपय जोखिम भार घटाइदिने कुराहरू अपेक्षा गर्छन् र चालु पुँजी कर्जा चाहिँ कारोबारको अहिलेको सीमाबाट अलिकति बढाइदियोस् भन्ने अपेक्षा व्यवसायीहरूको मैले देख्छु।
अहिले चाहिँ व्यापार क्षेत्र र वित्तीय क्षेत्र सबै क्षेत्रलाई अलिकति भनौँ न यो कन्फिडेन्स डेभलप गर्नको लागि यसपालि चाहिँ अलिकति खुकुलो मौद्रिक नीति जुन हामीले कोभिडको बेलामा दिएका थियौँ त्यो सुविधाहरू, त्यही एक्ज्याक्टली त्यही सुविधा चाहिन्छ भन्ने होइन, भनाइको मतलब रिकन्स्ट्रक्सन, रिस्ट्रक्चरिङ गर्ने कुराहरू, यो एसेट्स म्यानेजमेन्ट कम्पनीको कुराहरू, त्यस्तै त्यो गरेर इमिडिएटली लागू गर्ने भनौँ, त्यहाँ राख्ने, त्यसपछि तुरुन्त चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग एउटा कन्सोर्टियम गरेर तुरुन्त चाहिँ एउटा एसेट्स म्यानेजमेन्ट कम्पनी क्रिएट गर्ने, यो सबै चिजहरू भयो भने हुन्छ। र अलिकति लचिलो मौद्रिक नीति एक हिसाबले जानुपर्ने हुन्छ। र अब हामीले भनौँ न उपभोक्ताले माग गर्न सक्नु पर्यो। पहिला क्यापेसिटी त भइसक्यो, जस्तो सिमेन्ट फ्याक्ट्रीमा बन्यो, ऊर्जामा बन्यो, सबैमा हामीले एउटा 2015 देखि 2022 सम्म हामीले जुन उत्पादनशील क्षेत्रमा लगानी गऱ्यौँ त्यसको प्रतिफल आउनुपर्ने बेला हो नि।
त्यो प्रतिफल आउनुपर्ने बेलामा चाहिँ के भने मागै हामीले सङ्कुचन गरायौँ। भनेपछि माग सङ्कुचन नहुने हिसाबको नीति आउनु पर्यो। हाम्रो त्यसले चाहिँ पुँजी बजार भनौँ अथवा चाहिँ हाम्रो वित्तीय बजार भन्नु अथवा हाम्रो यो उत्पादनको बजार भन्नु अथवा सेवा बजार, सबैलाई चाहिँ उत्साहित हुने हिसाबले चाहिँ मौद्रिक नीति ल्याउनुपर्छ।
फिस्कल पोलिसी बजेटलाई सपोर्ट गर्ने मौद्रिक नीति आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। मलाई लाग्छ अब राष्ट्र ब्याङ्कले त्यसमा छलफल पनि सुरु गर्दैछ र मेबी हामी जस्तो यो संस्थाहरू स्टेक होल्डरलाई उहाँले बोलाउनुहुन्छ होला पनि, र हामीले बेला बेलामा चाहिँ सुझाव के अरे दिने गरेका छौँ, दिइ पनि राखेका छौँ। र अबको मौद्रिक नीति चाहिँ अलिकति भनौँ न प्रोग्रेसिभ टाइपको, जसरी बजेटले एउटा किसिमको चाहिँ आयाम चाहिँ ल्याएको छ, त्यो आयामलाई चाहिँ सपोर्ट गर्ने हिसाबले चाहिँ मौद्रिक नीति आयो भने पक्कै पनि एउटा व्यावसायिक वातावरण चाहिँ नेक्स्ट लेभलमा जान सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
मौद्रिक अनुशासन, वित्तीय अनुशासन चाहिँ निकै कडाइ रूपमा देशमा लागू गर्ने किसिमको मौद्रिक नीति आएको थियो। त्यसमा दोस्रोमा अलिकति खुकुलो हुँदै आयो, तेस्रोमा अझ खुकुलो भएको छ मौद्रिक नीतिहरू। जस्तो अब हजुरको 2 करोडसम्मको साना साना व्यवसाय, उद्योग, कृषिमा चाहिँ लगानी गरेकोलाई चाहिँ रेगुलेटरी पोर्टफोलियोमा राख्ने नीति मौद्रिक नीति ल्याएको छ। त्यसै गरी हजुरको अब घर जग्गा किन्नलाई पनि आम्दानी र कर्जाको स्रोत तिर्ने र आम्दानीको स्रोतमा चाहिँ 50% हुनुपर्छ आम्दानीको स्रोत भन्ने थियो, त्यसलाई 70% सम्मलाई चाहिँ वृद्धि गरेको छ। अब 125% गुड लोनलाई, असल कर्जालाई पनि 125% लोन लस प्रोभिजन राख्नुपर्ने व्यवस्था थियो, त्यसलाई घटाएर अस्तिबाट 120% राख्यो भने भनेको छ। त्यस्तै उसमा गाडीमा लगानी गर्ने, सवारी साधनमा लगानी गर्नेहरूमा पनि त्यसको व्यवस्था, कर्जा व्यवस्था घटाएको छ। त्यसले गर्दा अब अहिले अलिकति चलायमान भएको छ अर्थतन्त्र। कर्जा प्रवाह पनि मैले अघि भने जस्तो अलिकति राम्रै भएको छ र हाम्रो चाहिँ तुलनात्मक रूपमा पहिला अलि निकै थोरै थियो हाम्रो चाहिँ CD ratio, credit deposit ratio, त्यसमा तुलनात्मक रूपमा हामी अलिकति राम्रै सुधार गरेका छौँ। र अब पनि त्यसमा अझ लचकता आओस् अबको मौद्रिक नीति।
अहिलेको अर्थतन्त्रलाई चलायमान हुनलाई चाहिँ तपाईँको मनी सप्लाई बढाउनुपर्छ कि जस्तो लाग्छ मौद्रिक नीतिमा। अब इन्ट्रेस्ट रेट तपाईँको धेरै बढ्नु भएन, इन्ट्रेस्ट रेटलाई एकदमै मिनिमम राखेर मनी सप्लाईलाई बढाउनु पर्छ जस्तो लाग्छ। एफडिआईलाई पनि इन्करेज गर्नुपर्ने हुन्छ मौद्रिक नीतिले। अब एफडिआईलाई कसरी इन्करेज गर्न सकिन्छ त भन्दाखेरि तपाईँको फर्स्ट त कन्ट्री रेटिङ, जुन अहिले एकदमै चर्चाको विषय छ, कन्ट्री रेटिङ र रिस्क रेटिङ भन्ने छ। यो तपाईँको विदेशी कम्पनीहरूले, आइएमएफहरूले, अरू इन्टरनेसनल अर्गनाइजेसनले गर्छ। कुनै पनि विदेशी कम्पनीले नेपालमा लगानी ल्याउनलाई सर्वप्रथम त कन्ट्री रेटिङ र रिस्क रेटिङ हेर्छ कि त्यो नेपालको कन्ट्री रेटिङ र रिस्क रेटिङ राम्रो छ भने विदेशी कम्पनीहरूको लाइन लाग्छ नेपालमा लगानी गर्नलाई। यदि 70 to 80% margin lending गर्ने हो भने तपाईँको क्यास फ्लो ब्याङ्कसँग अहिले जति सरप्लस क्यास फ्लो छ नि हजुर, तपाईँको लोनमा नगएको चिजहरू त्यो चाहिँ तपाईँको सहज गराइदिन्छ र मनी सप्लाई बढाइदिन्छ। मौद्रिक नीति चाहिँ तपाईँको टाइट हुनुहुन्न, लुज हुनुपर्छ र एक्सपेन्सन टाइपको भयो भने अबको एक वर्षमा अर्थतन्त्र चलायमान हुन्छ।
मौद्रिक नीतिको मुख्य उद्देश्य निरन्तर के हो त भनेर भन्दा समष्टिगत आर्थिक स्थायित्वलाई हामीले केन्द्रमा राख्नुपर्ने हुन्छ। त्यो सँगसँगै अर्थतन्त्रमा अहिले देखिएका केही जटिलताहरू, केही चुनौतीहरू छन् भने त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। नेपाल सरकारको आगामी आर्थिक वर्षका लागि जुन सङ्घीय बजेटले 6% आर्थिक वृद्धि हासिल गर्ने र 5.5% सीमाभित्र मुद्रास्फीतिलाई कायम गर्ने भन्ने जुन छ, त्यो आर्थिक लक्ष्यभित्र रहेर मौद्रिक नीति तर्जुमा हुन्छ।
जैविक ऊर्जा व्यवसायी संघ नेपालले वन जंगलमा खेर गइरहेका दाउरा, बनमारा लगायत सामान डढेलोको मुख्य कारक तत्त्व झाडी र त्यसबाट बन्ने ब्रिकेट, पेलेट लगायतका आधारभूत वस्तुमा पर्ने वन पैदावारमा सरकारले मूल्य अभिवृद्धि कर लगाएको भन्दै आपत्ति जनाएको छ। आइतबार पत्रकार सम्मेलन गरी संघले ब्रिकेट पेलेटमा भ्याट लगाउने तथा दाउरा, बनमारा लगायतका वनजन्य पदार्थहरूको निकासीमा भन्सार दर घटाउने र ब्रिकेट पेलेटको पैठारीमा शून्य वा न्यून भन्सार दर कायम गर्ने प्रावधानमा पुनर्विचार गर्न आग्रह गरेको छ।
दाउरा, बनमारा, ब्रिकेट, पेलेटमा विगतमा दिइएको भ्याट छुट हटाइँदा राष्ट्रिय उद्योगको लागत बढेर औद्योगिक इन्धनको आयात प्रतिस्थापनको सम्भावना समाप्त हुने जैविक ऊर्जा व्यवसायीको भनाइ छ। यस्ता उद्योगहरूले बनमारा लगायतका वनजन्य फोहोर पदार्थबाट तापीय ऊर्जाको लागि ब्रिकेट, पेलेट उत्पादन गरी बाहिरबाट आयातित जीवाश्म इन्धन प्रतिस्थापन गर्ने काम गरिरहेको तर स्वदेशी उद्योगलाई निमिट्यान्न पार्ने गरी आगामी बजेट ल्याइएको सङ्घको आरोप छ।
हामीसँग विश्व ब्याङ्क समूहको आइडिए सम्मेलन सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आइडिए 21 को तेस्रो बैठक काठमाडौँमा सम्पन्न भएको छ। 4 दिनसम्म चलेको उक्त बैठक शुक्रबार अर्थमन्त्री वर्षमान पुनले समापन गर्नुभएको हो। बैठक समापन गर्दै अर्थमन्त्री पुनले दशकौंदेखि गरिबी हटाउन र दिगो विकास हासिल गर्न प्रयासरत आइडिए मुलुकका लागि बैठक उपलब्धिमूलक भएको बताउनुभयो। यस्तै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्वव्यापी विकास चुनौती सम्बोधन गर्न समर्पित विकास साझेदार, ऋणी र व्यवस्थापकहरू सहभागी विशिष्ट बैठक आयोजना गर्न पाउनु नेपालका लागि ठूलो अवसर भएको बताउनुभयो।
झन्डै 60 भन्दा बढी दाता मुलुकहरू र 40 भन्दा बढी ऋण लिने मुलुकहरू को भेला काठमाडौँमा भएको यो आफैमा एउटा नेपालको लागि ठुलो अवसर पनि थियो। नेपाल एउटा दातृ निकायहरूले हेर्ने र यो आइडिए आइडाको चाहिँ सहयोगले के के काम गरेको छ यो देशमा भनेर बुझ्ने अवसर पनि यो सम्मेलनले पक्कै दिएको छ जस्तो मलाई लाग्छ। खास गरी विश्व ब्याङ्कलाई ऋण दिने मुलुकहरूले त्यो सहायताले गरिबी हटाउन काम गरेको छ कि छैन, वातावरणीय सन्तुलन कायम गर्न सहयोग गरेको छ कि छैन, दिगो विकास लक्ष्य हासिल गर्न सहयोग पुगेको छ कि छैन, हरित अर्थतन्त्रको विकासमा पनि योगदान पुर्याएको छ कि छैन, यस्ता कुराहरू हेर्ने हुनाले नेपालले लामो समयदेखि विश्व ब्याङ्कको जुन ऋण सहायताले काम गरिरहेको छ र नेपाल आफैमा एउटा त्यो सफल दृष्टान्त बनेको हुनाले सम्भवतः नेपाललाई त्यो 21औं दाता सम्मेलन गर्ने स्थल छानेको हो।
विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो हालसम्मकै ठूलो सम्मेलन हो। बैठकले न्यून आय भएका मुलुकका लागि आगामी वर्षहरूमा गर्ने सहयोग सम्बन्धी रणनीति तय गरेको छ। नेपालका लागि पनि दिगो विकास लक्ष्य हासिल गर्न दात्री निकायको स्रोत उपयोगी भएको बताइएको छ। नेपालको विपद व्यवस्थापन र भूकम्प पछिको पुनर्निर्माणमा आइडाको स्रोत उपयोगी बनेकाले आगामी दिनमा दात्री राष्ट्रहरूले कामको मूल्याङ्कन गरी स्रोत बढाउने विश्वास व्यक्त गरिएको छ।
दिगो विकास लक्ष्य हासिल गर्नको लागि केही हदसम्म त्यो स्रोत उपयोगी भएको छ। यद्यपि नेपाललाई जति प्रतिबद्धता जनाएको छ विश्व ब्याङ्कले सहायता दिन, त्यो प्रतिबद्धता अनुरूपको स्रोत हामीले परिचालन गर्न सकेका छैनौँ, त्यसको पूर्ण लाभ लिन सकेका छैनौँ। तर पनि नेपालले त्यो स्रोतको उपयोग गर्दाखेरि राम्रै प्रगति गरेको छ भन्ने आधार चाहिँ दाताहरूको लागि बढी स्रोत राख्ने अर्को एउटा चाहिँ विपद व्यवस्थापन र खास गरी भूकम्पपछिको पुनर्निर्माणमा विश्व ब्याङ्कको त्यो चाहिँ आइडाको स्रोत हामीले जसरी उपयोग गर्न सक्यौँ र 8 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण, हाम्रा सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण, सार्वजनिक भवनहरूको पुनर्निर्माण जुन हामीले गर्न सक्यौँ त्यो स्रोतबाट, त्यो एउटा सफल उदाहरण बनेको छ। त्यसकारण पनि मलाई लाग्छ दाताहरूले विश्व ब्याङ्कको यो कामहरूको अथवा यस्तै अन्य देशहरूमा पनि भएका कामको मूल्याङ्कन गरेर यसको स्रोत बढाउनेछन्। स्रोत बढ्यो भने अनि बल्ल हामीहरू जस्तो मुलुकहरूले पनि विश्व ब्याङ्कबाट पाउने सहायताको रकम बढ्छ।
बैठकमा 3 दिनसम्म चलेको बन्द सत्रमा आगामी 3 वर्षका लागि गरिब र न्यून आय भएका मुलुकलाई प्रदान गरिने सहुलियत ऋण तथा अनुदान सहायताका प्राथमिकताका क्षेत्र र यसको रणनीतिको ढाँचा, आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा दात्री पक्ष, सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरूबीच गहन छलफल भएको थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
Sangrila Development Bank Limited,
स्थानीय विकासको आधार।